चाहिँ यो माछा बनाउन गइरहेको छु। आमा, कस्तो चिप्लेको यो, यसको कस्तो मजाले भुँडी निकालिसकेको हुन्छ। यसमा चाहिँ काँडा पनि हुँदैन, एकदम राम्रो हुन्छ। अनि म चाहिँ अब यसलाई बनाउन गइरहेको छु। मजाले धोएर अब यहाँ यो गर्दैछु। मेरो बुढा चाहिँ मैले कपाल छत्तर हत्तर आएर कपाल काटिदिएर नुहाउँदै हुनुहुन्छ। म चाहिँ चट्ट बुढा नुहाइसक्दाखेरि म यो बनाइसक्छु है त। देखेको थियो नि, त्यो त एकदमै ठुलो माछा थियो कि, त्यो पिक्चरमा सानो देखे पनि यति भएको छ, 2 किलो जति। अब म यसलाई मसला माइग्रेटहरू गरेर मजाले तार्छु। चाहिँ यहाँ मसला आफूले पिनेको मसलाहरू पनि लगाइसकेको छु। यहाँ यो लसुन अदुवाहरू अनि जिरा धुलो, धनियाँ धुलो, बेसार लगाएको छु। अब यो पनि लगाउँछु अलिअलि क्रन्ची। अनि अलिकति तेल लगाएर मिक्स गरेपछि चाहिँ अनि धमाधमी पकाउन थाल्ने हो। यो धेर पनि लाउनु हुँदैन, यति यति लाउँछु। अनि एउटा अन्डा, दुईवटा अन्डा लगाइदिन्छु। दुईवटा अन्डा पनि लगाइदिएको छु। अलिकति त झन् चुहेर रात यो पहेँलो भाग पनि पस्यो, पहेँलो भाग चाहिँ लाउनु हुँदैन, तर अलिकति पस्यो। मैले चाहिँ अलिकति अलिभ ओइल पनि लगाइदिएँ, थोरै, धेरै यति चाहिँ लाउनुपर्छ। यहाँ अलिक लगाउनु पर्ने थियो, तर माइग्रेट गर्न सकिनँ। आज टाइम हेर्नुहोस् त, बाहिर गएर आएको, नानीलाई आउटिङ लगेर भात र दाल चाहिँ बनाएर गएको थिएँ। अब हाम्रो चाहिँ लोकल कुखुरा खाने प्लान थियो, लोकल कुखुरा रहेनछ। अनि माछा लिएर आएको, माछा। अनि हामीले के लिएर आएको छौँ त भने यहाँ हेर्नु त, हेर्नुहोस् हेर्नुहोस्, यो चाहिँ के को गेस गर्नुहोस् त। मेरो चाहिँ बेस्ट हो है, यो चाहिँ बेस्ट हो, बेस्ट। अब म चाहिँ अहिले चाहिँ मजाले फुलिएको छ। अनि तर आयो चाहिँ हामी अब म तिल भुटेर ग्रेभी बनाउने हो। तिल भुटेर भनेछु, तोरी भुट्ने, तोरी भुटेर तोरी लाउँदा चाहिँ एकदम मिठो हुन्छ त्यसमा। तोरी चाहिँ यस्तो यस्तो छ, सुकेको खोर्सानी। यहाँ म चाहिँ काटाकुटकुट द्रुत यता पनि गर्दैछु, यता पनि गर्दै क्रन्ची क्रन्ची कस्तो मजाले फुलिएको छ कि, एकदम मजाले फुलिएको छ, मजाले पाकेको छ। अब म यतातिर तिल तोरी पनि भुटेर यता ग्रेभी बनाउँदै गर्छु, अनि चट्ट यहाँबाट निकालेर लगाइदिइहाल्छु। देख्न सक्नुहुनेछ आजको यहाँ भन्दाखेरि यहाँ भइसकेको छ, यहाँ लगाइरहेको छु। यहाँ तोरी भुट्न रेडी, यहाँ अझै यति छ। अनि यहाँ अब तोरी भुट्न गइरहेको छु। अनि पिरो मिठो हुन्छ यो चाहिँ, रातो रातो उयो बनाएर पिरो बनाउने, नानीलाई निकालिदिएर। यो चाहिँ एकैछिनमा पिटी पिटी गरेर उडिहाल्छ क्या फेरि। यसलाई यस्तो गर्नुपर्छ, टिटी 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 गरेर फेरि टिटी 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 गरेर भागिहाल्छ फेरि। यसरी चारतर्फी काम गर्नुपर्छ अनि एकैछिनमा सकिन्छ काम भनेको चाहिँ। कति टिनमा उयो गरेको हेर्नुहोस् त, 15 मिनटमा कति छिटो माछा काटेर पनि माइग्रेट गरेर पनि यता पनि काटकुट कुटकुट गरेर यति उयो हुन्छ नि। ल ल ल ल ल ल ल ल ल अब आफै पाकिरहेको टिटी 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 गर्ने। अब हुन लाग्यो पल्टाउने। अनि अब म चाहिँ खानको बनको गर्नु थाल्नु पऱ्यो। यो पनि भइसक्यो। अब यतिकै हुन्छ, धेरै पनि राम्रो हुँदैन, तितो हुन्छ धेरै। मेरो चाहिँ फेभरेट फेरि यही हो। यसमा चाहिँ अब म यहाँ ग्रेभी बनाउन थाल्छु, अनि त्यसपछि यो लगाइदिने हो। ग्रेभीमा चाहिँ यस्तो मिक्स हुन्छ, अनि त्यो अलिकति सोपहरू लाएर ग्रेभी बनाउने हो। किनभने मैले दाल चाहिँ अगाडि नै बनाइसकेको छु। अब यो पनि भइसकेको छ, खरिसकेको छ। यो माछाको चाहिँ माछाबाट पनि ओइल आउने भएर चाहिँ पुरै अर्कै कलरको भएको क्या।
तेल नै थाप्छु यसलाई। हजुर, ल ल ल, बेबीलाई पनि चिटी एकदम मन परेछ, तर क्रन्ची भएको छ यो चाहिँ। एकछिन है बेबी। चाहिँ मैले यो ब्राउन भइसकेको छ। यो ब्राउन यतिको भएपछि चाहिँ के लाउनु पर्छ भन्दा बेबीलाई चाहिँ रस नदिने कि क्या हो है बुढा? अब म बेबीलाई चाहिँ त्यो मात्रै दिने, रस नदिने भनेपछि म यहाँ कुटेको खुर्सानी लगाइदिन्छु यसरी नै। कुटेको खुर्सानी लाएर यसलाई पनि एकछिन फुलाउने। यो चाहिँ एकैछिनमा फुल्छ तातोमा। त्यसपछि यो भइसकेपछि अब टोमेटो पकाउने। टोमेटो पकाएपछि ग्रेभी रेडी हुन्छ। अनि त्यसको साथसाथै म चाहिँ अब यो लसुन अदुवाको पेस्ट पनि लगाइदिने। अनि बेबीलाई नदिने भएपछि म के लाउँछु त भन्दा यो पाप्रिका पनि लगाइदिन्छु। पाप्रिका चाहिँ त्यस्तो पिरो हुँदैन। साथसाथै अलिकति खोर्सानीको धुलो पनि लगाइदिन्छु। अब यसरी मिक्स गरिदिने। अनि यसलाई पकाएर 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 फेरि ब्राउन हुन्छ। अनि त्यसपछि टोमेटोलाई खेच्याइदिने टोमेटोलाई चाहिँ। यो चाहिँ पेस्ट बनाउँदै गरेको पेस्ट, ग्रेभीको पेस्ट। अब यहाँ चाहिँ मैले चाहिँ नुन पनि लाउनु पर्ने हुन्छ है। ल, मेरो चाहिँ अब यो टोमेटोलाई पनि अब मिस्ने बेला भयो। यसरी यसरी मिस्ने बेला भयो। मिसेपछि चाहिँ अलिअलि अलिअलि ठुलो ग्यास गरिदिन्छु। अब यहाँ रेडी भइसकेको छ। अब अलिकति पानी लगाइदिन्छु, अलिकति पानी लगाइदिन्छु। त्यसपछि यो उम्लेपछि चाहिँ यहाँ यसको स्पेसल मसला छ यो। ल, अब चाहिँ यो मजाले भइसकेको छ। अब म यसमा चाहिँ यो धेरै पनि लाउनु हुँदैन, धेरै लायो भने चाहिँ तितो धेरै हुन्छ फेरि, तर तितो नै मिठो हुन्छ, तर धेरै तितो पनि राम्रो हुँदैन। अब यसमा चाहिँ यसरी पातलो गर्ने हो क्या, यति नै लाउने भनेको हामीले। अब यसलाई चाहिँ यति नै हो, यतिभन्दा बढी लाउनु पनि हुँदैन। अब म चाहिँ यहाँ मजाले यो लगाइदिन्छु मिलाएर। यसलाई चाहिँ दुई छाक बनाउने हो, एकै छाकमा बनाउने हो। हामी दुईजना मात्रै हो, धेरै खाइँदैन। अनि फेरि नेक्स्ट टाइम खाने, नेक्स्ट टाइम। यति मात्रै लाउने हो। अनि यसको माथिबाट यो छर्किदिनुपर्छ यसरी। अब चाहिँ भइसक्यो, मेरो चाहिँ यहाँ भइसक्यो। अब बेलुकामा चाहिँ फेरि मैले अब पातलो, अघि चाहिँ ग्रेभी माछा चाहिँ मजाले सबै उयो बनाएर माछामा चाहिँ सबै मसलाहरू भित्रैसम्म पसेर ग्रेभी खालको, ग्रेभीमा पनि फ्राई नै जस्तै थियो। अब अहिले चाहिँ पातलो रस बनाउने हो, हेर्नु सक्नुहुनेछ। अब चाहिँ यो चाहिँ बेलुकाको है, बेलुकाको खाना, बेलुकाको खानामा म चाहिँ सबै यस्तो मिक्सै पनि गर्छु। मसलाहरू पनि लगाइसकेको छु। खुर्पीमा झन् टुमस गलिन्छ, एकछिन टाइम पाउँदैन, के गर्ने हो होइन बेबी? खान्छ त आलु? आउनु, के भन्छ त? यो चाहिँ भइसकेको छ यहाँ। के लाउँछु त भन्दा अब यो सबै लगाइदिन्छु। चाहिँ यो चाहिँ खासमा माछाको यो है, स्पेसल माछाको लागि रस। अब यसलाई चाहिँ यसरी उमाल्नुपर्छ फेरि मजाले। उमालिसकेको छ, अब लगाइदिन्छु फेरि मछली, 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 मछली। अब चाहिँ यो रस अलिक यो तोरी चाहिँ लगाएको चाहिँ एकदमै राम्रो हुन्छ कि। अब यो यसरी आफै पाक्नु दिने कि। अब मजाले योमा पनि मजाले मसला पसिसकेको छ, माछा पनि क्रन्ची भएर। अब यो पाकिसकेपछि म अहिले के लगाउँछु ल। अब चाहिँ हाम्रो फाइनल लुक्स, फाइनल लुक्समा अब म के एड गर्छु, माछा चाहिँ नेपालमा खुब खाइन्थ्यो, अहिले पनि मलाई मनपर्छ माछा चाहिँ।
सिद्रा।
त्यस्तो त होइन, यस्तै यस्तै यो क्याटफिस चाहिँ खाइन्थ्यो, क्याटफिस, रहु, सिद्राहरू चाहिँ अचारको लागि।
सिद्रा। सिद्रा त खोलामा। खोला।
के हुँदैछ त भन्दा, oh my goodness, oh my goodness baby, ल पापा रेडी भन न, पापालाई पानी देऊ त छोरा। अब रेडी टु सर्भ, म चाहिँ कुक एन्ड सर्भ। हजुर।